दर्शकवृन्द नमस्ते, हामी सोलुखुम्बुको सल्लेरीमा छौँ। सोलुदुधकुण्ड नगरपालिकाले बजार क्षेत्रको आवत जावत सहजताको लागि भनेर एउटा एक्सन लिएको छ। त्यो एक्सन भनेको चाहिँ व्यापार व्यवसायहरूले आफ्नो सामग्री बेचबिखनको लागि आफ्नो सटरभन्दा बाहिरी भागमा राख्ने गर्छन् र त्यस कारणले आवत जावतमा समस्या भयो। त्यसैमाथि सडक साँघुरो छ, त्यसमा पनि कतिपय ठाउँमा पार्किङ एरिया भनेर छुट्याइएको छ। त्यसरी सामान राख्दा झन् हिँडडुल गर्न एकदमै गाह्रो भइसकेपछि नगरपालिकाले यसभन्दा अगाडि विभिन्न तरिकाले सूचना प्रवाह गरेको थियो। टेम्पोबाट सूचना प्रवाह गर्ने र चिठीसम्म काटेको सूचना छ र त्यतिभन्दा पनि नमानिसकेपछि, अटेर गरिसकेपछि आज सिम्बोलिक रूपमा सामान उठाएको छ। नगर प्रहरी खटाएर सामान उठाएको छ र त्यो सामान झन्डै झन्डै एक ट्रक विभिन्न सामग्रीहरू, त्यो खाद्यान्न, फलफुल, तरकारी अथवा अन्य लत्ता कपडा सहितको सामान उठाएको छ। नगर प्रहरी प्रमुख नवाङ ठिले शेर्पा हुनुहुन्छ। नवाङजी नमस्ते, स्वागत छ। आज तपाईँहरू फिल्डमै उत्रनु भयो नि होइन? योभन्दा अगाडिको प्रोसेस के गर्नुभएको थियो कि आज कतिौँ चरणको तपाईँहरूको यो अभ्यास हो?
यो व्यवसायहरूले हामीले पटक पटक सूचना पनि जारी गरेका छौँ, पत्रहरू पनि पठाएका छौँ। हामीले चाहिँ अब उहाँहरूको सामग्री चाहिँ जस फुटपाथमा नराख्नु, फुटपाथमा राख्यो भने सामानको गुणस्तरीय कम हुने लगायत अपाङ्गहरू हिँड्दाखेरि पनि अलि अप्ठ्यारो हुने, यो अलि साँघुरो बाटो पनि भयो, त्यही भएर पनि हामीले एक्सनमा लिएको।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
त्यही माथि पार्किङ पनि छ सडकमा होइन, साँघुरो बाटो छ, त्यही माथि पार्किङको एरिया पनि छ, फेरि सडकमै ल्याएर सामान राखेपछि त हिँडुल गर्न गाह्रो भयो होइन। अघि योभन्दा अगाडि तपाईँले पटक पटक के सूचना पनि बजाउनु भएको, पत्र पनि काट्नु भएको, यो सत्य हो? यो
सत्य हो। पटक पटक उहाँहरूलाई पनि जानकारी छ, तपाईँहरूले पनि सुन्नुभयो होला। हामीले टेम्पोमा पुरै 2 दिन चाहिँ हामीले सूचना जारी गरेको, यस्तो यस्तो अब फलाना सामान चाहिँ यस्तो नराख्नु, राखे अनुसार हामीले एक्सनमा उत्राउँछ, त्यही भएर सामग्री चाहिँ भित्र नै राख्नु भनेर चाहिँ उहाँहरूलाई हामीले पटक पटक सूचना प्लस पत्र पनि पठाएको छौँ।
यो सामान जुन हिसाबले तपाईँले सिम्बोलिक रूपमा आज उठाउनु भएको छ, यो सामान अब के हुन्छ? फिर्ता हुन्छ कि कानुन अनुसार उहाँहरूलाई कारवाही गरेर केही शुल्क तिरेर फिर्ता पठाउनुहुन्छ कि अब यो नगरपालिकामै रहन्छ अथवा यो जफत नै भएको हो, के भन्न सकिन्छ?
यो चाहिँ अब नगरपालिकाले अब निर्णय गरेर शुल्क अहिलेलाई उहाँहरूलाई सचेत गराउने अनि हल्का अब शुल्क तिराएर चाहिँ पठाउने एकचोटिको लागि, त्यहाँबाटदेखि चाहिँ फेरि आइन्दादेखि पनि त्यस्तो राख्यो भने हामीले पुरै नै जफत गर्ने निर्णय गरेको।
आज तपाईँहरू फिल्डमा खट्दाखेरि उहाँहरूको रेस्पोन्स कस्तो पाउनुभयो? अलिकति ठुलो स्वर अथवा अलिकति चर्को आवाज पाउनुभयो कि नर्मलै पाउनुभयो, कस्तो पाउनुभयो?
अब सामान राख्दा त जसलाई नै रिस उठिहाल्छ हल्का त। अब उहाँले के जे होस् बाहिरको मान्छेले चाहिँ के गर्नु, के जानकारी आयो भने जे होस् तपाईँहरूले राम्रै काम गर्नुभएको छ, हामीलाई पनि हिँड्न अलि असहज भएको छ, जे होस् राम्रै काम गर्नुभएको छ भन्ने चाहिँ प्रतिक्रिया पाएँ।
व्यापारीहरूबाट अलिकति गुनासो त छँदैछ।
व्यापारीबाट त अब गुनासो भइहाल्यो नि।
अब अझै कडा बन्दैछ नगरपालिका, तपाईँहरू अझै कडा उत्रँदै हुनुहुन्छ कि सडकलाई अलिकति सफा होइन सजिलो बनाऊ भन्ने किसिमबाट उत्रँदै हुनुहुन्छ तपाईँहरू?
हजुर, अहिले चाहिँ जे होस् हामीले यो सामग्रीहरू अवस्थित देख्दा चाहिँ अलि नगरपालिका एरिया यो पर्यटकीय क्षेत्र भएको कारणले पनि अलि सौन्दर्यमा ध्यान दिएर चाहिँ हामीले त्यही भएर चाहिँ यो सामग्रीहरू सडक पेटीको भित्रबाट मात्रै बेचबिखन गर्ने भनेर चाहिँ निर्णय गरेको।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।